सभामुख महोदय, यो प्राकृतिक विविधता र जैविक विविधता प्रकृतिको सम्पत्ति हो भने सांस्कृतिक विविधता राज्यको सम्पत्ति हो। मैले 35 वर्ष भन्यो भने धेरै मान्य सदस्यज्यूहरू रिसाउनुहुन्छ होला, त्यसलाई घटाएर म 16 वर्ष भन्छु। अहिले हामी 16 वर्ष ढिला भएका छौँ। 2010 को हाम्रो अन्तर्राष्ट्रिय महासन्धिमा हाम्रो प्रतिबद्धता र अर्को कुरा हाम्रो संविधान कार्यान्वयनको प्रतिबद्धता डोमेस्टिकल्ली, यो दुइटै हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हामी 16 वर्ष ढिला भएका छौँ र संविधान जारी भएपछि हामी 11 वर्ष ढिला भइसकेका छौँ। यो विधेयक अपरिहार्य थियो। अन्तर्राष्ट्रिय जगतले एउटा समस्या विकराल रूपमा फैलिएको देख्यो, त्यो भनेको फ्ल्याटनिङ अफ कल्चर हामी भन्छौँ, यो संस्कृतिको समतलीकरण। हरेक ठाउँ एकै प्रकारका विविधता रहित चरित्र देखिन थाल्यो। किन भन्दाखेरि यो डिजिटलाइजेसनले, सोसियल मिडियाले, अन्तर्राष्ट्रिय मिडियाले, टुरिज्मले, ओभर कन्ज्युमरिजमले एकै किसिमका चालचलनहरू, एकै किसिमका पहिरनहरू, एकै किसिमका खाना परिकार, यी कुराले गर्दाखेरि के हो भन्दा रैथाने ज्ञान बोकेका कल्चर, व्यक्ति, समुदाय चाहिँ कहीँ न कहीँ पर्दा पछाडि परे जस्तो अन्तर्राष्ट्रिय समुदायले यो चिज देखेको थियो र युनेस्कोले यो 2003को सन्धिलाई, 13को सन्धिलाई ल्यायो र हामीले 2003बाट हामी 2010मा हामीले चाहिँ साइन गरेका हौँ। यो हुँदै गर्दाखेरि अब एकछिनलाई भनौँ न, विश्वका विभिन्न सदनहरूमा संसदमा चाहिँ सभामुखले ढाका टोपी लाउँदैनन्, हाम्रा सभामुखले ढाका टोपी लाउँछन्। यो हाम्रो माटो सुहाउँदो पहिचान हो। केही सदनहरूमा त घोडाको पुच्छरको रौँले बनेको विग लाउँछन्, उहाँहरूले ढाका टोपी लाउनु हो भने त्यो माटो सुहाउँदो नहोला, हाम्रा सभामुखज्यूले घोडाको पुच्छरको विग लाउनु हो भने त्यो पनि हाम्रो माटो सुहाउँदो नहोला। म चाहिँ यो युनिफर्मिटी नहोस् भनेर विविधतालाई बचाउनको लागि यो हाम्रो सम्पदा राज्यको सम्पत्ति हो भनेर यो महासन्धिमा हामीले चाहिँ प्रतिबद्धता जनाएका हौँ। यो जनाउँदै गर्दाखेरि तिनवटा कुरा भनेको छ, एउटा चाहिँ पहिचान गर्ने, अभिलेखीकरण गर्ने र संरक्षण गर्ने। समय धेरै छैन। पहिचान गर्ने कुरामा पनि हामी पछाडि हट्नु भएन, अभिलेखीकरण गर्ने कुरामा पनि पछाडि हट्नु भएन, संरक्षण गर्ने कुरामा चाहिँ फगत नेपाली कागजको खोस्टामा चाहिँ लेखेर ल्याप्चे हानेर हामीले चाहिँ ऱ्याकमा ती सम्पदाहरूलाई कुहाइदिनु भएन। ती सम्पदाहरू बोकिरहेका पुस्तौँ पुस्तादेखि हस्तान्तरण गरिरहेका व्यक्ति, स्टेक होल्डर, समुदायलाई चाहिँ आर्थिक रूपले सशक्त नबनाएसम्म यो विधेयकको अर्थ रहँदैन भन्ने म आफ्ना केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।